2082 साल भदौको 22 गते पूर्णिमाको रातमा लाग्दैछ भयंकर शक्तिशाली चन्द्रग्रहण। 3 घण्टा 30 मिनट जति यति लामो चन्द्रग्रहणले 4 राशिलाई बनाउँदैछ अत्याधिक मालामाल, 8 राशिलाई हुनेछ अति कष्ट। यो 3.5 घण्टाको चन्द्रग्रहण, यति धेरै लामो समयसम्मको चन्द्रग्रहण लगभग आजभन्दा अगाडि लागेकै थिएन भन्दा पनि हुन्छ। पूर्णिमाको झलमल्ल उज्यालो रातलाई आकाशलाई यो चन्द्रग्रहणले पुरै ढाकेर औँसीको रात झैँ कालो डरलाग्दो बनाउनेछ। राहु र केतुको छायामा पर्दा यो पूर्णिमाको चन्द्रमा 3.5 घण्टासम्म आकाशमा देखिँदैन। हाम्रो नाङ्गो आँखाले यो चन्द्रमालाई देख्न सकिँदैन। चन्द्रमा गायब हुँदैछ। यो शक्तिशाली चन्द्रग्रहणले 4 राशिको भाग्य र किस्मतको ताला खुल्दैछ भने 8 राशिको दिन अत्यन्तै कष्टकर बनाउनेवाला छ। यो चन्द्रग्रहण लाग्दा कुन राशि भएको व्यक्तिले के कस्तो फल पाउँछन् भन्ने विषयका कुरा, साथसाथमा कुन देशबाट यो चन्द्रमाको चन्द्रग्रहण देख्न सकिन्छ, नेपालमा चन्द्रग्रहण कति बजे लाग्छ र कति बजे चन्द्रग्रहणले छोड्छ, यो ग्रहण कति बजे ठ्याक्कै आँखाले नदेखिने गरी गायब हुन्छ, सम्पूर्ण जानकारी तपाईलाई मैले दिनेछु। कुन राशिलाई मालामाल, कुन राशिलाई कंगाल बनाउने भन्ने विषयका कुरा पनि जानकारी तपाईको लागि म दिन आइसकेको छु। नमस्कार, म ज्योतिष गोकुल पङ्गेनी। यो ग्रहणको बारेमा सूक्ष्म अध्ययन गरेर बनाइएको भिडियो हो। यसर्थ कृपया आफ्ना आफन्त, इष्टमित्र, दाजुभाइ, बन्धुबान्धव लगायत जाने चिनेका नजानेका अन्जान व्यक्तिलाई भए पनि यो चन्द्रग्रहणको सूक्ष्म जानकारी बारे भिडियो सेयर गरिदिनुहोला र तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म यो ठाउँबाट हेर्दैछु गुरु भनेर कमेन्ट बक्समा कमेन्ट पनि राखिदिनुहोला। साँच्चीकै भन्नुपर्दा चन्द्रग्रहण भनेको के हो त? चन्द्रग्रहण भनेको खगोलीय घटना मध्येको एउटा सामान्य घटना हो जुन आकाशमा लाग्ने गर्छ। यो बेला देवतत्व अत्यन्तै निरीह हुन्छ, कमजोर हुन्छ। दानवी शक्ति, नकारात्मक शक्ति, नेगेटिभ शक्तिहरू यतिखेर अत्यन्तै हावी हुन्छ भनेर शास्त्रले भनेको छ। ग्रहण लागेको बेलामा खानु पनि हुँदैन, पिउनु पनि हुँदैन, दिशा पिसाब आदि गर्नु पनि हुँदैन, शयन गर्नु, सुत्नु पनि हुँदैन शास्त्रले बताएको छ। ग्रहण लागेको बेला अन्नमा पनि नराम्रो छाया पर्छ, खानेकुरा पकाएको खानेकुराहरू पनि खानु हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। यो चन्द्रग्रहण 2082 साल भदौको 22 गते तदनुसार सेप्टेम्बर 7 तारिकको दिनमा रातमा लाग्दैछ। यो चन्द्रग्रहण लाग्दा के के गर्नु हुँदैन त? भोजन गर्नु हुँदैन, खाना खानु भएन, कुनै पनि चिज तपाईले खानु भएन, पानी पनि पिउनु हुँदैन भनेको छ शास्त्रमा। निदाउनु पनि भएन, पल्टिन भयो, आँखा बन्द गरेर पूर्णतया निन्द्रामा जानु भएन, पूजा आजा गर्नु पनि हुँदैन, देवी देवतालाई स्थापना गर्ने, शङ्ख घण्ट बजाउने लगायत दीप, कलश, गणेश इत्यादि थापना गरेर पूजा आजा गर्नु पनि हुँदैन, वाद विवाद, कलह, द्वन्द्व इत्यादि गर्नु पनि हुँदैन, कसैको हत्या हिंसा पनि गर्नु हुँदैन, काटमार गर्नु भएन, दिशा पिसाब गर्नु पनि हुँदैन भनेको छ। श्रृङ्गार गर्न चिटिक्क परेर बस्न पनि यो ग्रहण लागेको बेलामा हुँदैन, कसैलाई बन्धनमा बाँधेर राख्नु हुँदैन अनि मुख्य कुरा त संसर्ग गर्नु हुँदैन, सहवास, मैथुन क्रिया यानि कि यौन सम्पर्क पनि गर्नु हुँदैन भनेको छ। यदि अक्कल झुक्कलमा यदि मन इच्छा भयो, संसर्ग भयो, धेरै दिनपछि भेट भयो, अकस्मात यौन सम्पर्कको इच्छा भयो, चाहना भयो र यदि त्यो बेलामा गर्भ पनि बस्यो र त्यो गर्भमा बसेको बच्चा पनि रोगी हुन्छ, जन्मिँदै हुन्छ अथवा आमा र शिशुको पनि मृत्यु हुन सक्छ भनेर शास्त्रमा भनेको छ। यो बेलामा गर्भ राखियो भनेदेखि यति बेलाबाट जन्मिएको सन्तान अवश्य पनि वंश र कुलको नाश गर्ने खालको अत्यन्तै नराम्रो खालको बच्चा जन्मिन्छ भनेर शास्त्रले बताइएको छ। चन्द्रग्रहण लागेको बेलामा के गर्नुपर्छ? गुरुले दिएको मन्त्र, विवाह, चतुर्थी वा व्रतबन्धमा पाएको मन्त्र अथवा यज्ञ अनुष्ठान हुँदाखेरि लिएको दीक्षा मन्त्र छ भने त्यही दीक्षा मन्त्रको जप गर्नुपर्छ। यो बेलामा ग्रहण लागेको बेलामा यदि कुनै पनि मन्त्रको जप गरियो भनेदेखि त्यो मन्त्र सिद्ध हुन सक्छ र त्यो मन्त्रले तपाईको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। यदि तपाईको पनि कुम्भ राशि अथवा मीन राशि हो भनेदेखि तपाईले अनिवार्य रूपमा मन्त्रको जप गर्नुपर्छ। यदि तपाईलाई कुनै पनि मन्त्र थाहा छैन भने ओम सोम सोमाय नमः, ओम नमः शिवाय, ओम सोम सोमाय नमः, ओम नमः शिवाय आदिको मन्त्र तपाईले जप गर्न सक्नुहुन्छ। शतभिषा नक्षत्र र पूर्व भाद्रपद नक्षत्रमा लाग्ने यो चन्द्रग्रहणले विशेष गरिकन मीन राशिलाई र कुम्भ राशिलाई अति नराम्रो हुने बताइएको छ। यसर्थ यो चन्द्रग्रहणको सम्पूर्ण जानकारीको बारेमा भिडियो तपाईको लागि मैले लिएर आइसकेको छु। कति पनि मिस नगरिकन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यतिन्जेलसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्स्क्राइब पनि गरिदिनुहोला र साथमै रहेको बेल आइकनलाई पनि तपाईले दबाइदिनुहोला। एकचोटि लाइक पनि गरिदिनुहोला। भदौ 22 गते लाग्ने चन्द्रग्रहण ठिक 22 गतेको राति साँझमा 10:11 सुरुवात हुनेछ। ग्रहणको स्पर्श समय 10:11, ध्यान दिएर सुन्नुहोला। 22 गते राति 10:11 यो ग्रहणले छुन्छ र मध्यम समय भनेको 11:56, लगभग लगभग 12 बजेसम्म ग्रहणले आधा आधा संसारलाई अँध्यारो बनाइसक्छ। साथै ग्रहणले छोड्ने समय भनेको रातिको ठिक 1:41, यानि कि 23 गते रातिको 1:41 यो ग्रहणले छोड्नेछ। नेपाल लगायत भारत, भुटान अनेक देशबाट यो एसियाका विभिन्न देशहरूबाट यो चन्द्रग्रहणलाई देख्न सकिन्छ। यानि कि पुरै एसियामा नै यो चन्द्रग्रहणले आफ्नो कब्जा जमाउनेछ र आकाशलाई कालो औँसीको रात जस्तै बनाइदिनेछ। तपाई हामी सामान्य हट्टाकट्टा फिट एन्ड फाइन व्यक्ति, स्वस्थ व्यक्तिले 22 गतेको दिउँसोको 1:11 देखि नै भोजन खानु पनि हुँदैन, खाना खानु पनि हुँदैन। बालक, वृद्ध, नसक, आतुर बाहेक अरूलाई भोजन गर्नु हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। नेपालको समय अनुसार रातिको 10:11 देखि रातिकै 23 गतेको बिहानी पख यानि कि 1:41सम्म चन्द्रग्रहण लाग्नेछ। कुम्भ राशि र मीन राशिलाई नकारात्मक फल यो चन्द्रग्रहणले दिनेछ। अब सावधान भएर सुन्नुहोला। तपाईलाई चन्द्रग्रहणको राशिफलको बारेमा जानकारी दिँदैछु। तपाईको राशि के हो ध्यान दिएर सुन्नुहोला। यो चन्द्रग्रहणले मेष राशिलाई लाभ नाम गरेको फल दिएर जाँदैछ। चौतर्फी लाभ हुने खालको, सोचेको, आँटेको, ताकेको, इच्छा गरेको सम्पूर्ण कामनाहरू बन्दै जाने, वर्षौं वर्षदेखि अल्झिराखेको कामहरू पनि फटाफट हुने अवस्था तपाईलाई बनाउनेछ। मेष राशिको लागि अत्याधिक राम्रो फल दिएर जाँदैछ यो चन्द्रग्रहणले। तपाईको लागि जीवनमा सकारात्मक परिवर्तनहरू प्रशस्त आउनेछन्। सम्पूर्ण मनोकांक्षा, मनोबलहरू वृद्धि हुँदै जानेछ। कतै न कतै कहीँ न कहीँबाट दुई चार पैसा आउने र इच्छाको सम्पूर्ण कामहरू बन्ने खालको अवस्था यो मेष राशि हुने व्यक्तिलाई लाभ नाम गरेको फल दिएर जाँदैछ चन्द्रग्रहणले। अब रह्यो दोस्रो राशि वृष राशि। वृष राशिलाई सुखम नाम गरेको फल चन्द्रग्रहणले दिएर जाँदैछ। पारिवारिक सुख, आर्थिक सुख, धनप्राप्तिको योगहरू अत्यन्तै राम्रो तरिकाले जीवन बिताउन सक्ने खालको अत्यन्तै सुगम संयोग तपाईको लागि निर्माण गराइसकेको छ। वृष राशिलाई जय जय होस् भन्न चाहन्छु। हृदयमा आनन्दताको अनुभूति, मन शान्ति हुने खालको अवस्था तपाईको लागि मिल्दैछ। सम्पूर्ण इच्छा गरेको कामहरू तपाईको लागि बन्नेछ। घर, गाडी, ब्याङ्क ब्यालेन्सदेखि लिएर वर्षौं वर्षदेखि यदि तपाईको लागि काम बनेको थिएन भनेदेखि ती सम्पूर्ण कामहरू फटाफट तपाईको लागि यो चन्द्रग्रहणको आशीर्वादले र चन्द्रमाको कृपाले तपाईलाई अगाडि बढ्ने खालको एउटा प्रेरणा तपाईको लागि दिँदैछ। वृष राशिको लागि पनि जय होस् भन्न चाहन्छु, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। रह्यो तेस्रो राशि मिथुन राशि। मिथुन राशिको लागि अत्यन्तै दुःखलाग्दो समय बनेको छ यो चन्द्रग्रहणले। माननाश नाम गरेको फल तपाईको लागि दिँदैछ। तपाईलाई हेपिनुपर्छ, दबिनुपर्छ, अनेक व्यक्तिहरूको थिचोमिचो सहनुपर्छ। तपाई कुनै ठाउँमा जागिर गर्दै हुनुहुन्छ, आफ्नो स्थान तपाईले चाहिँ कब्जा गरेर बस्नुभएको छ, निलम्बनको योग बन्न सक्ने खालको अवस्था, पद नासिने खालको योग तपाईको लागि बन्न सक्छ। यसर्थ सतर्क सावधान भएर चल्नुहोला। झुट्टा आरोपहरू लाग्ने, कलह हुने, द्वन्द्व हुने, झैझगडासम्म पनि गराउँछ यो चन्द्रग्रहणले। यसर्थ यो नकारात्मक छायाबाट अत्यन्तै सावधान सतर्क भएर चल्नुहोला र यो नराम्रो चन्द्रग्रहणको छायाबाट बच्नको लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। रह्यो चौथो राशि कर्कट राशि। तपाई कर्कट राशि हुने व्यक्तिलाई कष्टम नाम गरेको फल यो चन्द्रमाले दिएर जाँदैछ। दुःख कष्टमा पिरुलिनु पर्ने, मोलिनु पर्ने, झैझगडादेखि लिएर द्वन्द्व विवादमा पर्नुपर्ने खालको अवस्था, एकदम पीर मर्काको जीवन तपाईले बिताउनु पर्ने खालको अवस्था यो चन्द्रग्रहणले दिँदैछ। रुँदा रुँदै गयो जीवन भने जस्तै तपाईको चाहिँ भाग्य बनाउँदैछ। यसर्थ सावधान रहनुहोला, सतर्क रहनुहोला। वर्षौंदेखि गरेको काम, 99 पुगेको काम, 99% भइसकेको काम पनि 1%मा बिग्रिन सक्ने खालको अवस्था तपाईलाई गराउँछ। टाउकोमा हात राखेर ओहो मेरो जिन्दगी बर्बाद भयो भन्ने सम्मको अवस्था, कष्टै कष्टको समय तपाईले भोग्नुपर्छ भनेर चाहिँ भनेको छ। यसर्थ कर्कट राशि हुने व्यक्ति सतर्क सावधान भएर ओम सोम सोमाय नमः अथवा कुनै मन्त्र तपाईले लिनुभएको छ भने त्यही मन्त्रको तपाईले जप गर्नुहोला। र रह्यो पाँचौं राशि सिंह राशि। सिंह राशिलाई यो चन्द्रग्रहणले स्त्री पीडा नाम गरेको फल दिएर जाँदैछ। सम्बन्ध बिग्रन सक्ने, दिदी, आमा, छोरी अथवा आफ्नो जीवन साथी, गर्लफ्रेन्ड अथवा यस्तै तपाईका कुनै घरमा भएका लेडिज पार्टीहरूसँगबाट तपाईको द्वन्द्वको योग बन्न सक्छ। टर्चर सहनुपर्छ, दमन थिचोमिचो पनि सहनुपर्छ भनेर पनि देखाएको छ। लडाई झगडा हुन सक्ने, नराम्रो सम्बन्ध बिग्रन सक्ने खालको अवस्था, स्त्री पीडा नाम गरेको यानि कुनै स्त्रीबाट तपाईलाई भयङ्कर पीडा हुनुपर्ने खालको अवस्था सिर्जना गराउन सक्छ र कुनै रोग व्याधिले गर्दा तपाईको घरमा भएका लेडिज पार्टीलाई समस्या पनि आउन सक्छ भनेर पनि यो सिंह राशि हुने व्यक्तिलाई चन्द्रग्रहणले फल दिएको छ। साथमा रह्यो छैठौं राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिलाई सौख्यम नाम गरेको फल यो चन्द्रग्रहणले दिएको छ। सुख, आनन्द, आत्मसम्मान, विलासी जीवन तपाईले बिताउन सक्नुहुन्छ। लग्जरियस लाइफ हैन, खान, बस्न, हिँड्न, डुल्न यस्ता विविध विविध तपाईका सुखको समय तपाईले चाहिँ भोग्न सक्नुहुन्छ भनेर पनि यो चन्द्रग्रहणको एउटा राम्रो फल तपाईको लागि एकदम जय जयकार गाउने खालको समय तपाईको लागि बनाइसकेको छ। ज्ञान प्राप्तिको योग, धन प्राप्तिको योग, मोक्ष प्राप्तिको योग तपाईको लागि निर्माण गराइसकेको छ। घरमा सुख शान्ति समृद्धिको अवस्था निर्माण गराइसकेको छ। तपाईको लागि जय जय होस् भन्न चाहन्छु। कन्या राशिको लागि अत्यन्तै राम्रो छ यो चन्द्रग्रहणको फल तपाईको लागि अत्यन्त बेस्ट रहेको छ पनि भन्न चाहन्छु। तुला राशि हुने व्यक्तिको लागि चिन्ता नामक गरेको फल तपाईको लागि दिएको छ यो चन्द्रग्रहणले। अत्यन्तै चिन्तै चिन्तामा पर्ने हैन, वर्षौंदेखि तपाई चिन्तामा हुनुहुन्थ्यो भने त्यो चिन्ताको मात्रा अझै थपिने अवस्था छ। डिप्रेसन, फ्रस्ट्रेसन, मनोरोग हैन, मानसिक यातना, चिन्ता र रुन मन लागिरहने, मन अँध्यारो हुने यस्तो खालको जुन चन्द्रग्रहणले संसार अँध्यारो बनाउँदैछ त्यस्तै तपाईको भाग्य पनि अन्धकारयुक्त हुन सक्छ भनेर पनि यहाँ तपाईको लागि फल दिएको छ। असन्तोष हुने, मन हृदय सधैँभरि एकदमै चाहिँ नि रोइरहने खालको अवस्था तपाईलाई बनाउन सक्छ। यसर्थ तुला राशि हुने व्यक्ति पनि सतर्क सावधान भएर बस्नुहोला। तपाईको जिन्दगी उजाड बनाउन सक्छ यो चन्द्रग्रहणले। यसर्थ तपाई तुला राशि हुने व्यक्तिले ओम सोम सोमाय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। तपाईको मनमा शान्त मिल्नेछ र आनन्दता छाउनेछ। वृश्चिक राशिलाई व्यथा नाम गरेको फल यो चन्द्रग्रहणले दिएको छ। शारीरिक व्यथा, पीडा, मानसिक अशान्तिदेखि लिएर विनाशको योग तपाईको लागि बनाउन खोज्दैछ। यसर्थ यो व्यथा भन्ने बित्तिकै रुनुपर्ने, एकदमै चाहिँ नि रुँदा रुँदै हाँस्नुपर्ने खालको अवस्था हैन, मन एकदमै दुख्ने खालको अवस्था, भनेको सोचेको केही पनि नहुने हैन, खालि चाहिँ नि एकदम आँसु मात्रै बगाएर बस्नुपर्ने खालको अवस्था बनाउन सक्छ है यो वृश्चिक राशि हुने व्यक्ति। यसै पनि डिप्रेसनवाला राशि हो, त्यही माथि झन् तपाईलाई यो चन्द्रग्रहणको फल अत्यन्तै नराम्रो बनाउनेवाला छ। शरीरको अङ्गभङ्ग क्षति हुन सक्ने, शरीरको चाहिँ नि विशेष गरिकन शरीरको कुनै भागमा चोटपटक लाग्न सक्ने, दुखाइ हुने, व्यथा हुने हैन, आफ्नो व्यथा कसलाई के थाहा भने झैँ गरी एकदम व्यथाको समय तपाईको लागि निर्माण गराएको छ। वृश्चिक राशि हुने व्यक्तिले पनि भगवान शिवको नाम जपेर अगाडि बढ्नुहोला। साथमा चन्द्रमाको ध्यान गर्दै उपासना गर्दै ओम सोम सोमाय नमः यो मन्त्रको सबै चाहिँ जति पनि नकारात्मक असर दिने खालका राशिहरू छन् यिनीहरूले चन्द्रग्रहणले छोडिसकेपछि 108 पटक ओम सोम सोमाय नमः यो मन्त्रको चाहिँ जप गर्न बिर्सनु हुँदैन। यो कुरा पनि मैले भनेको छु, अन्तिममा पनि जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईलाई सबै चाहिने कुरा मात्रै छ, तपाई आफूले मात्रै पनि सुनेर भएन, तपाईले घरमा राख्नुभएका यानि कि तपाईका परिवारहरूको पनि के राशि छ त त्यो पनि सुन्नुहोला। अब रह्यो धनु राशि। धनु राशिलाई अत्यन्तै राम्रो छ है। श्री प्राप्ति नामक फल तपाईको लागि दिएको छ चन्द्रमाको चन्द्रग्रहणले। श्री प्राप्ति भन्ने बित्तिकै धन, ऐश्वर्य, समृद्धि, मंगलै मंगल हैन, सोचेको सम्पूर्ण कामहरू बन्ने, श्री लक्ष्मीको कृपा, श्री कुबेरजी महाराजको तपाईलाई आशीर्वाद, घरको घरमा राखेको धनको भकारी तपाईको लागि भरिने खालको अवस्था, श्री भन्ने बित्तिकै सम्पत्तिको योग तपाईको लागि बन्न जाँदैछ, आउँदैछ कतै न कतैबाट तपाईको लागि तपाईको भाग्यमा धन सम्पत्ति भन्ने कुरा पनि बुझ्नुपर्छ। अन्तर हृदय अन्तस्करण तपाईको आनन्दले भरिनेछ। तपाईका जति पनि बेचैनीहरू छन्, छटपट्टिपन छन्, घबराहटपन छन्, सबै नाश भएर जानेछ। चन्द्रमाको चन्द्रग्रहणले सबै तपाईका दुःख कष्टहरू चाहिँ लिएर जानेछ भन्ने कुरा पनि तपाईको लागि धनु राशिलाई अत्यन्तै राम्रो छ। सम्पन्नताको योग तपाईको लागि निर्माण गराइसकेको छ। र यो मकर राशि, मकर राशि हुनेलाई, कुम्भ राशि हुनेलाई र मीन राशि हुनेलाई यो चन्द्रग्रहणले खासै त्यति राम्रो फल दिएको छैन। साँच्चीकै भन्नुपर्दा मकर राशिलाई क्षति नाम गरेको फल तपाईलाई दिएको छ। क्षति भन्ने बित्तिकै के के हुन सक्छ त? सबै कुरा नाश, सर्वनाशको योग तपाईको लागि बनाउन खोज्दैछ है, ध्यान दिनुहोला। चोटपटक लाग्ने, घाउ लाग्न सक्ने, घाइते हुन सक्ने, हैन, आफ्नो इज्जतमा चाहिँ कतैबाट दाग लाग्न सक्ने, नाश हुने खालको अवस्था तपाईको लागि बनाउँदैछ। तपाईसँग भएको केही सामग्रीहरू छन्, महँगा कुनै चिजहरू छन् भनेदेखि हराउन सक्छ है। सावधान रहनुहोला, सतर्क रहनुहोला। तपाईको भाग्य नै समाप्त हुन सक्छ भनेको क्षति भन्नु शब्दको अर्थ के हो त? समाप्त हो नि, हैन, इतिश्री हो नि, हैन। यसर्थ इतिश्री हुनबाट बच्नको लागि तपाईले विशेष गरिकन आफ्नो भाग्यको जुन चाहिँ निराशापनहरू छ त्यसलाई नाश गर्नको लागि त्यही चन्द्रमाको तपाईले उपासना गर्नुहोला। यो उपाय हो तपाईको लागि। ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्नुहोला। अब कुम्भ राशि, कुम्भ राशिलाई पनि घात नाम गरेको फल तपाईको लागि दिएको छ यो चन्द्रमाको चन्द्रग्रहणले। शत्रु बैरीले खेदो खन्न सक्ने, तपाईले गर्न आँटेको काम हुनै नसक्ने, मर्न मात्रै बाँकी, हैन, लुकी छिपी भए पनि तपाईलाई कसैले आफ्नो जालमा चङ्गुलमा पार्न सक्ने, नोक्सानी, हानि नोक्सानी, आर्थिक नोक्सानी, हैन, कतै न कतैबाट अपव्ययको योग तपाईको लागि बनाउँदैछ। यसर्थ सावधान रहनुहोला। आक्रमण हुन सक्छ, तपाईको विनाश पनि हुन सक्छ, हैन, आकस्मिक तपाईको लागि घटनाहरू घट्न सक्छन्। यसर्थ सतर्क सावधान भएर चल्नुहोला। कुम्भ राशि हुने व्यक्तिलाई घात नाम गरेको फल दिएको छ चन्द्रमाको चन्द्रग्रहणले। सावधान सतर्क भएर बस्नुहोला। र मीन राशि, मीन राशि हुने व्यक्तिलाई व्यय नाम गरेको फल यानि कि खर्चको योग तपाईको लागि बढाउँदैछ। तपाईले लगानी गर्नुभएको लगानी असुरक्षित हुन सक्छ। धन लक्ष्मी पनि तपाईको लागि नाश भएर जान सक्छ। सम्पूर्ण चिजहरू तपाईको सखाप हुन सक्छ। कंगाल बनाउन सक्ने खालको अवस्था पनि तपाईको लागि बनाउन सक्छ। यसर्थ आर्थिक मन्दी हुन सक्ने, फजुल खर्च हुने, आउने बाटोहरू सबै बन्द हुन सक्ने तपाईको लागि अवस्था बनाउन खोजेको छ। यो मीन राशि हुने व्यक्तिलाई व्यय नाम गरेको फल तपाईको लागि दिएको छ चन्द्रमाको चन्द्रग्रहणले, पूर्णिमाको चन्द्रग्रहणले। अलक्षिण लाग्न सक्ने खालको अवस्था निर्माण भइसकेको छ। यसर्थ सम्पूर्ण जति पनि नराम्रा व्यक्तिहरू, जो जो व्यक्तिलाई चाहिँ चन्द्रमाको नराम्रो फल लागेको छ, उहाँहरूले ओम सोम सोमाय नमः नामक गरेको भगवान शिवजीको आराधना पनि गरेर अगाडि बढ्न सक्नुहुनेछ। राम्रो राशि कुन कुन त? मेष, वृष, कन्या र धनु राशिको लागि अत्यन्तै राम्रो फल दिएको छ यो पूर्णिमाको चन्द्रग्रहणले। नराम्रो राशि भनेको मिथुन, कर्कट, सिंह, तुला, वृश्चिक, मकर, कुम्भ अनि मीन राशि। यो आठवटा राशिको लागि जिन्दगीमा अत्यन्तै चाहिँ दुखद समय निर्माण गराउँदैछ। यसर्थ अति कष्ट नाम गरेको फल दिँदैछ। सतर्क सावधान भएर चल्नुहोला। ग्रहण सकिसकेपछि विचार गर्नुहोस् है, रातिको 1:41 जब ग्रहण सकिन्छ तब उठ्नुहोस्, सुत्नुपर्ने आवश्यक छैन, खल्ल नुहाउनुहोस्, हैन। घरमा चाहिँ कतै केही छ भनेदेखि अथवा चाहिँ तुलसीको पत्ता राखिदिनुहोस्, कुशको टुक्रा राखिदिनुहोस्, खानेकुराहरू छन् भनेदेखि अब फाल्नै नहुने किसिमका त्यस्ता छन् भनेदेखि कुशको टुक्रा राखिदिनुहोस्। र विशेष गरिकन ग्रहण सकिसकेपछि उठेर अथवा सकिँदैन, रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ भनेदेखि तपाईँले के गर्ने भन्ने कुरा पनि मैले बताउँदैछु। विशेष गरिकन रोगी बिमारीले बार्नु पर्दैन, खाना र खुवाउन मजाले हुन्छ, केही त्यस्तो समस्या पर्दैन, बिल्कुल चिन्ता नगर्नुहोला, हैन। गर्भवती महिला पनि अत्यन्तै सतर्क सावधान रहनुहोला, सुत्नु हुँदैन, निदाउनु हुँदैन ग्रहण कालमा। र ग्रहण सकिसकेपछि रातिको 1:41 जब ग्रहण सकिन्छ तब स्नान गर्नुपर्छ है, अथवा सकिन्न भनेदेखि भोलिपल्ट गङ्गाजलले स्नान गरे पनि यो ग्रहणको नकारात्मक सूतकबाट हामी चाहिँ बच्न सक्छौँ भन्ने कुरा यहाँहरूको लागि मैले जानकारी दिइसकेको छु। ग्रहण नलाग्दै खानपिनहरू सकिसक्नुहोला। सकिन्छ भने हामी दिउँसोको 1 बजेदेखि नै निराहार रहनुपर्छ। सकिँदैन भनेदेखि बालक, वृद्ध, नसक, आतुर बाहेक अरूलाई भोजन निषेध भनेर चाहिँ शास्त्रमा उल्लेख गरिएको छ। यी सम्पूर्ण ग्रहण सम्बन्धी जानकारी तपाईँको लागि मैले दिइसकेँ। आजको लागि म छुट्टिन्छु। यदि तपाईँलाई चिना, जन्म कुण्डली, आफ्नो ग्रह दशा, भूत भविष्य सम्पूर्ण कुराहरू जान्न मन लागेको छ भने दिइएको नम्बरमा मलाई वाट्सएप अथवा भाइबरको माध्यमबाट सम्पर्क गर्नुहोला। तपाईँको सम्पूर्ण जीवन दर्शनको बारेमा छर्लङ्ग जानकारी दिने नै छु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।